ओइ बाबु बिहान हिँडेको के छ? ल तँलाई त म त यहाँ मोमो ल्याइदिएको। यो चाहिँ मेरो घर, यो चाहिँ मेरो अङ्कलको घर, माथि पनि यो सब अङ्कलहरूको घर हो।
सुरेशको क्या भन्नु पर्ने।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 6:30 भइसकेछ, अझै पनि सुत्दै हो तपाईँहरू। सो अहिले चाहिँ म रिडी बजार आइपुगेको छु गुल्मीको। सो बुटोलबाट कति 4 बजे चाहिँ हिँड्या हो बुटोलदेखि, अहिले चाहिँ 6:30 भइसकेको छ। अनि 2.5 घन्टामा चाहिँ म ठ्याक्क रिडी आइपुगेँ गाइज। अनि यो पछाडि देख्न सक्नुहुन्छ हाम्रो यो रिडी बजार। अनि सनराइज पनि बबाल आइरहेछ, जे होस् अब मजा आइरहेछ बिहान। अहिले त लास्ट चिसो थियो है बाटोमा आउँदा, लास्ट चिसो खाँदै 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 आएको। अहिले चाहिँ बल्ल न्यानो न्यानो हुँदैछ कि सनराइज आउँदैछ। सो गाइज देख्न सक्नुहुन्छ उता वहाँनिर एउटा पुल छ क्या, त्यो पारिपट्टिको चाहिँ त्यो सनराइज हुँदै गरेको डाँडा चाहिँ स्याङ्जा हो। अनि यता म अहिले उभिएर जुन भ्लग गरिरहेको छु नि, यो चाहिँ हाम्रो पाल्पा हो। अनि यो टक्क देख्न सक्नुहुन्छ बजार, यो चाहिँ हाम्रो गुल्मी है गाइज। सो गाइज देख्न सक्नुहुन्छ म चाहिँ ठ्याक्कै रिडी बजार आइपुगेँ। पछाडिको चाहिँ हाम्रो रिडी बजार हो। यस्तो सफा छ, मर्निङ भाइसमा चराचुरुङ्गीहरू कराइरहेछन्, माया कसम कुरै नगर के। जुन फिल मैले लिइरहेको छु नि, सो त्यो फिल मैले क्यामेरामा देखाउन सक्दिनँ। जे होस् मजा आइरहेछ एकदम। सो चिया चिया हानिदिनु पर्ने हुन्छ अब चाहिँ यहाँनिर। बिहान बिहान चिया खानको नि मजै बेग्लै छ है। सो गाइज अब चाहिँ स्टार्ट गरौँ गोप्रोबाट भ्लग है त। ल यस्तो अफरोड छ, उकालो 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 है त। अब चाहिँ कम्फर्ट हुन्छ चलाउनु पनि, मिरर निकालिदिइसकेको छु मैले। सो अब चाहिँ गाउँ आउन धेरै छैन, लगभग आधा घन्टा जति लाग्छ होला। सो उता चाहिँ मैले भ्लग गरिनँ कि, किनकि अब बाटो पनि चिल्लो चिल्लो थियो तलसम्म पूर्तिघरसम्म बनिसकेको रहेछ बाटो चाहिँ। अनि पहिलाको भ्लगमा पनि कभर गरेको थिएँ क्या त्यो बाटोहरू। सो अहिले चाहिँ अब ब्याट्री ब्याकअप पनि छैन गोप्रोमा, त्यही भएर अब आफ्नो ठाउँतिर यसो देखाइदिउँ न भनेर सिधै माथि नै आएर अब गोप्रोबाट भ्लग स्टार्ट गरेँ के। सो अफरोड त डेन्जरै छ, जति अफरोड भए पनि हातमा एनएस भएपछि पावर छ नि गाइज एनएसको। अलिक उफार्न चाहिँ डरै उफार्छ कि म्या कडक्स। हेर न डाँडा काँडा हरियाली, यही त हो गाइज पहाडी है, पहाडी इलाका भनेको यस्तो हो। हेर न कति सुन्दर छ। आहा वरिपरि यहाँ चाहिँ डर लागेर पुरै खरानी भएछ है, यहाँ चाहिँ हरियाली छैन। अनि त्यही हो, धेरै टाढा टाढा हेर्दै पनि नहिँडौँ, यता फेरि आँखा चिमिक मान्छे गायब भइन्छ, यस्तो अप्ठ्यारो छ बाटो। उयो पारीको चाहिँ छापचौर हो क्या, यो माथिपट्टि डाँडामा। सो मैले पढेको चाहिँ त्यहीँ हो है, त्यहीँनिर छ मैले पढे स्कुल। जाम जाम बिस्तारै बिस्तारै देखाइदिन्छु सबै कुराहरू के छ र। एक्लै हिँड्नुको नि भाइब चाहिँ बेग्लै छ यार गाइज, होइन? कति हरियाली आहा है, खोला नाला डाँडा पाखा हरियाली सब देख्न पाइन्छ गाइज गुल्मीमा। हिमाल चाहिँ छैन है गुल्मीमा, तर देख्न चाहिँ पाइन्छ जे होस्। हिमाल पनि देखाउँछु म, एक दुई दिन रुक्नु पर्खिनु, भ्लग हेर्दै गर्नु। यस्तो बवाल बवाल ठाउँमा जानेवाला छौँ हामी गाइज। खोला आयो खोला। बाटो चाहिँ अप्ठ्यारै हो कि जसले जे भने पनि है, सजिलो चाहिँ छैन है त्यति। दुई दुईमा तानिदिन्छ के, रेस नछोड्ने हो भने चाहिँ दुई दुईमा मजाले तानिदिन्छ। त्यही हल्का के अरे भाइब्रेसन दिन्छ कि बडी दुई दुईमा, यो उकालोहरूमा ढ्याङ ढ्याङ ढुङ ढुङ फालिदिन्छ नि त यताउति यताउति।
म त 3 गियरमा रहेछु यार गाइज, 2 गियरमा भनेको त 3 गियरमा तानिरहेको छ यार मेरो बाइकले। आमामामा पावर त हो एनएसको, मान्नुपर्छ ल, पावर त हो ल। मेरो घर चाहिँ ठ्याक्कै छाप्चोर होइन गाइज, अनि छाप्चोरबाट चाहिँ हल्का माथि जानुपर्छ क्या। मेरो घर चाहिँ ऊ त्यो पारीको डाँडामा हो। सो नयाँ गाउँ दामी छ जे होस्, छाप्चोर बिस्तारै बिस्तारै विकसित हुँदैछ। मेरो गाउँ चाहिँ ठ्याक्कै यो छाप्चोर नम्बर ऊ त्यो पारीको डाँडा हो के। मेरो गाउँ चाहिँ के अरे नयाँ गाउँ हो। सो अहिले चाहिँ म छाप्चोर आइपुगेँ क्या, दामी छ जे होस् छाप्चोर। मर्निङ भाइब्समा अझै 10 पनि बजेको छैन होला जहाँसम्म लाग्छ मलाई, 10 समथिङ त्यस्तै कति बज्यो। ए फाइनल्ली गाइज यो मैले पढे स्कुल चाहिँ यही हो है गाइज। ल ए आइपुग्यो, अघि भन्दै थिएँ त ल, मैले पढे स्कुल यही हो केटा हो, बहुत रमाइलो हुन्थ्यो। जे होस् स्कुलको साथीहरूलाई धेरै मिस गर्छु केटा हो, साथीहरूसँग हाँसो मजाक गर्ने, ठट्टा गर्ने। जे होस् अब जिन्दगीको बाटोमा लागेपछि केटाहरू कहाँ कहाँ पुगिसके, कहाँ कहाँ पुगिसके यार, आफू त एक्लै भयो जस्तो लाग्ने। यो चाहिँ हाम्रो बजार एरिया छाप्चोरको है त। वे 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 भाग। सो गाइज अब घरको बाबुलाई चाहिँ मोमो मोमो गर्छ फेरि अङ्कल देख्यो भने। सो अलिकति केही खानेकुराहरू लग्दै जाऊँ है त ल। सो गाइज आइसकेको छ माल सामान छोराको लागि, अब चाहिँ बाबाको लागि पनि टुच्च किनिदिउँ न। नमस्कार दाइ, खैनी दिनु न। हजुर घर, हजुर हजुर, खै हेर्न जान्दिनँ के अरे, दिनु न। आ जता जान्छ उतै आउँछ त यो कुखुरा त। सो गाइज यो चाहिँ हाम्रो छाप्चोरको बजार एरिया हो। अब म चाहिँ यहाँबाट निस्किसकेँ, अब चाहिँ सिधै मेरो गाउँ। सो गाइज अफरोड छ, अफरोड डेन्जर छ है। यो छाप्चोर पढ्नभन्दा अगाडि पढेको स्कुल चाहिँ यही हो है मेरो। ल गाइज लास्ट माया लाग्छ यार यो स्कुलको त। सो यो ठाउँबाट चाहिँ हामी सधैँ बाख्रा चराउन जान्छौँ कि, उतातिर खोला छ यतानिर चाहिँ, यहाँदेखि तल चाहिँ खोला छ। सो यतानिर चाहिँ के अरे बाख्रा चराउन जाने हामी बाटो यही हो क्या। पूजामा हिँड्नु भएको रहेछ उहाँहरू चाहिँ। आज चाहिँ मन्दिर छ क्या हाम्रो गाउँमा, सो पूजा हुन्छ क्या, भिडभाड बढी नै हुन्छ गाउँमा आज गाइज। त्यही भएर त्यही पूजा भेट्टाउनु भनेर बिहान चल्दिएको क्या म चाहिँ। अङ्कल बुढेलबाट बिहान 5 बजे सन्चै हुनुहुन्छ? भर्खरै आउनुभयो हजुर नि? गएँ गएँ थकैला, मन्दिरमा भेटौँला। रानी महलको हँ रेडी निस्केर कि। अङ्कलजी दर्शन के हो, कुखुरा त ठुलै लिएर हिँड्नु है, काट्ने हो आज। सो गाइज मेरो घर पनि आइसक्यो है त। ए तलै पार्किङ हानिदिउँ न। सन्चै हुनुहुन्छ बाबा?
सन्चै भर्खरै आउँदै हो।
अँ
ए ल ल ल ल ल, झोला पुरै हिँड्दै हिँड्दै
पुरै छेपियो के बिहान नै आएको आमा दिदी
भर्खरै ठिकै छन् बाबु।
सन्चै आराम हुनुहुन्छ के अरे? अँ सन्चो भइसक्यो, ठिक भयो बाबा।
ए ल,
ल गएँ बाबा, अहिले आउँछु। आमा सन्चै हुनुहुन्छ? ओए बाबु बिहान हिँडेको के छ? ल तँलाई त म त यहाँ मोमो ल्याइदिएको। ओए जा जा जा, माथि बाइकमा उस छ, अर्को प्लास्टिक छ यस्तै लिएर आइज जा।
धारा यता छ, धारा यता छ हाम्रो भाइ।
देख्छ के चिन्छ के? जा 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 कान्छा बा कहाँ। मम्मी सन्चै हुनुहुन्छ? ढोक दिसियो बाबा है त।
बाबा को
सो गाइज यो चाहिँ मेरो घर, यो चाहिँ मेरो अङ्कलको घर, माथि पनि यो सब अङ्कलहरूको घर हो। टक्क यस्तो दामी छ कि। आमा प्रणाम प्रणाम, नमस्ते भाउजू। खुट्टा ढो त गर्दैछु नि।
छोराले त खुट्टा
ल
भाग्यमान भए सधैँ खुसी हुनु,
देखेछु के।
सधैँभरि हाँसी खुसी रहनु।
आशीर्वाद। सो गाइज अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ, नुहाइधुवाइ गरेर टक्क लो थकाइ लागेको छ। सो गाइज अहिले चाहिँ म रेडी भइसकेको अवस्था छ। अब चाहिँ मन्दिरतिर चल्दिन लागेको नुहाइधुवाइ गरेर। सो हतार भइसक्यो। उता चाहिँ रोबु आइसकेका छन् टक्क फुलसुल लिएर, अनि केटाहरू ल आइसकेछन् मेरो भाइहरू। टक्क चाहिँ लिन जानुपर्ने हुन्छ। सो गाइज अब चाहिँ हामी मन्दिरतिर चल्दैको। सो भाइ र म भएर, अनि यता हाम्रो यी बाजातालसित अगाडि हाम्रो संस्कृति झल्किँदैछ। हजुर वहाँनिर माथिनिर छ कि मन्दिर चाहिँ। जाम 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 हाम्रो टोली भन्छ जाम के ओके छ नि। मन्दिरको चक्कर लगाउनु पर्ने हुन्छ के। सो पाडाहरू बोकाहरू के के छ सबलाई मन्दिरको चक्कर लगाएर एक राउन्ड हानेपछि अनि बल्ल एक राउन्ड हो कि सायद 3 राउन्ड होला, अनि हानेपछि चाहिँ बल्ल यहाँ बलि सली दिने यताउति छ के चलन।
सुरेशको क्या भन्नु पर्यो।
म त त्यही भन्नु यस्तो गर्छु गर्छु त्यहाँबाट नरसक्नुहोस् फेरि नरसक। मलाई त माताले एकताल नाच भन्नु हो, बजाओ त एकताल भन्छु र म नाच्छु। अब गएँ म अब।
ओ
म त्यहाँ त्यही भनेर आउँछु है के भन्नु।
कहिले हौ? सो गाइज अब भलक सलक पनि गरियो। सो मन्दिरको कार्यक्रम चाहिँ सिद्धिसक्न लाग्यो अब भनौँ। अब ब्लडहरू यताउति देखाउन मिल्दैन क्या, सो त्यही भएर अनि बलि सली दिएको चाहिँ भ्लग गरिनँ। त्यही हो, रमाइलो हुँदैछ जे होस्। चैते दसैँ है, यो चाहिँ हाम्रो गाउँकै मन्दिर। यो अहिले चाहिँ घर आइपुगेँ। सो घर आएर फ्रेस भएर बसिरहेको छु। सो बिहान उहाँ कहाँदेखि कहाँदेखि पश्चिमदेखि आउँदाखेरि लो थकाइ लागेको थियो, निन्द्रा पनि उस्तै लागेको थियो, राति नै हिँड्या। सो आजको लागि चाहिँ भ्लग यतैतिर इन्ड गरिदिउँ होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सबजनाले सब्सक्राइब गरिदिनु पर्यो गाइज, सपोर्ट गरिदिनु है त। सो नेक्स्ट भ्लग लिएर आउनेछु बबाल बबाल गुल्मीको। त्यही हो गाइज, आजको लागि चाहिँ यति नै। Bye bye guys.